ल सेवारो आवाज लिम्बु लेक्वाको केही कुराहरू रहेको छ, यसो अन्तिमसम्म सुनिदिनु होला सम्पूर्ण फेसबुक साथीहरूले।
अब यहाँ मलाई अझै शङ्का लागेको छ, अब यो देश बनिनुमा त सबै समावेशी हुनुपर्ने, मेरो त कुरा त्यही हो होइन। यो समावेशी हुनुपर्ने, अहिलेसम्म समावेशी भएको छैन। कुलमान घिसिङ हाम्रो मन्त्री, ऊर्जा मन्त्रीज्यूले चाहिँ तलब भत्ता नलिने कुरा गर्नुभएको छ। तलब भत्ता त लिँदा केही फरक पर्दैन मेरो लागि चाहिँ, तर देश चाहिँ भ्रष्टाचार हुनु भएन के भन्ने कुरो हो होइन। यो अब हुन त अलिकति अब आर्थिकको समस्या छ, अब के अरे नलिनु राम्रो कुरो पनि हो एउटा कुरो होइन। अब अहिले धेरै आर्थिक बोझ परिरहेछ देशलाई, तर के अरे मलाई चाहिँ लाग्छ तलब भत्ता लिएर भ्रष्टाचार चाहिँ गर्नु भएन भन्ने कुरो हो कि। तलब भत्ता त लिनुपर्छ, सेवा सुविधा काम गरेको बापत राम्रो पनि हो। र अब समावेशी चाहिँ भएन क्या, समावेशी पटक्कै भएन, मलाई पटक्कै चित्त बुझेन। म यो समावेशीको बारेमा धेरै समाचार कमेन्ट गरेँ कि हाम्रो बिक आङथुङको उहाँ चाहिँ बाधक भनेको उहाँ चाहिँ कतैबाट परिचालित छ क्या, मैले त्यो बुझेको छु क्या, मैले धेरै बुझेको छु। कुरा गर्छ कि अब चाहिँ होइन हर्क साम्पाङलाई चाहिँ होइन बनाउनु पर्छ भनेर मैले पनि जोड गरेँ होइन। 4-5 दिन दुनियाँ कमेन्ट पनि गरेँ, टिकटक पनि बहस गरेँ होइन, कमेन्टहरू उही साथी चाहिँ होइन विरोध गर्छ क्या, यसो विचार गर्छ क्या होइन। अहिले देश किन बनेन त होइन, अझै बन्दैन क्या यस्तो तरिकाले। मैले त भन्दैछु खस आर्य साथीहरूले 1000 वर्षसम्म पनि देश बनाउँदैन कि, बन्छ भने आश नगरे हुन्छ, म चाहिँ भन्छु। कुलमान घिसिङ चाहिँ हाम्रो एकजना आदिवासी जानुभएको छ, उहाँ गर्नुहुन्छ होइन, सबैलाई थाहा छ खस आर्य साथीहरूलाई पनि। तर खस आर्य साथीहरूले मात्रै भने चाहिँ देश बन्दैन क्या। यो चाहिँ ब्युरोक्रेसीतिर होइन, अब चाहिँ सबै मिलाएर लानुपर्छ क्या, जम्मै मिलाएर लानुपर्छ। त्यहाँ दलित पनि हुनु पऱ्यो, त्यहाँ मधेसी पनि हुनु पऱ्यो होइन, मुस्लिम पनि हुनु पऱ्यो, जम्मैलाई मिलाएर लाने हो नि त होइन, अनि पो बन्छ त होइन। त्यसरी पो देश बनाउने त, जम्मैले मिलेर बनाउने हो क्या देश। एउटै जाति एउटै समुदायले बन्ने भए त 240-45 वर्ष राजाहरूले चलाए, त्यस पछाडिको काङ्ग्रेस एमाले 35 वर्ष शासन चलाए, खोइ बन्यो त। त्यही नबनेर त विद्रोह भयो त होइन। यो विद्रोहको जगले चाहिँ अहिले चाहिँ हल्लिएको छ क्या। पृथ्वीनारायण शाहदेखिको बनेको जग हो, जतिसुकै तन्त्र आए पनि त्यो के अरे पृथ्वीनारायण शाहको जग हल्लिएको थिएन, अहिले चाहिँ हल्लिएको छ क्या। त्यतिखेर त सबैलाई मिलाएर लानुपर्छ क्या, सबैलाई मिलाएर, कर्मचारीहरू पनि समावेशी अब बिस्तारै बनाउँदै लानुपर्छ क्या भन्ने कुरो। तर यहाँ त के भयो, यो अहिले पनि अहिलेको प्रधानमन्त्री भनौँ न, अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले पनि पहिलाको जस्तो नियुक्ति गरिरहेको छ, त्यसमा मेरो चाहिँ विरोध हो क्या। त्यही भएर मैले समाचार जहीँसुकै कमेन्ट गर्छु क्या होइन, कमेन्ट गर्छु म चाहिँ। तर यहाँ हाम्रो चाहिँ साथीहरू नै अहिले त अरूले आउँदैन, खस आर्य साथीहरू त आउँछ एक दुईजना, एक दुईपल्ट बहस गर्छ, मसँग तर्क गर्न सक्दैन क्या उनीहरूले, तर्क गर्न सक्दैन। म धेरै कमेन्टहरू गर्छु क्या समाचार हुँदा, जुनसुकै समाचार हो कमेन्ट गरिहाल्छु मैले होइन, चित्त बुझ्दैन कमेन्ट गर्छु, कमेन्ट गर्नुपर्छ, सबै साथीहरूले गर्नुपर्छ भन्छ है म चाहिँ है। म जहीँसुकै चाहिँ उ गर्छु। तर यहाँ हाम्रो साथीहरू अहिले चाहिँ विरोध गर्छ क्या, हर्क साम्पाङ आयो भने गर्छ नि त, उसले गर्छु भनेको थियो होइन, सुम्पिनु पऱ्यो नि त होइन। मेन कुरो मुख्य चाहिँ बाधक चाहिँ अब त्यो जेनजीकै हाम्रो कमान्डरसँग पहिल्यैदेखि ऊ भएर चाहिँ सिफारिस भएन त्यहाँ भयो होइन। तर अहिले अब जेनजीको कमान्डरले पनि थाहा पायो होला नि त अहिले त होइन। अहिले आन्दोलन गर्दै थियो बिहानै बल्लटारमा होइन, उनीहरूले भनेको भएन भनेर होइन। अब फेरि त्यो साथीलाई खेद्दो गरेको गरेको हाम्रो खस आर्य साथीले नक्कली जेनजी भन्दा, नक्कली जेनजी हो, सुलीले उसले धरानबाट चाहिँ जेनजीको अभियान सुरु गरेको रहेछ, त्यत्रो चाहिँ तपाईँको चाहिँ धरानबाट उसले त्यस्तो भाषण गरेको छ होइन। अनि त्यहाँबाट जम्मै पत्रकारहरूले खेद्दो गरे नक्कली जेनजी अरे, अब यो दार्जिलिङको अरे, दार्जिलिङको होइन, उहाँ उसलाई पढाउने टिचरहरूले भनिसक्यो सक्कली, उहाँ चाहिँ ऊ भनेर लमजुङकै होला कता भनेर जस्तो लाग्छ होइन, भने उसले पढाउने टिचरहरूले भनिसक्यो त त्यहाँ सबै आइसकेको छ, र पनि खेद्दो गरे गरे गर्छ, त्यसो गर्नु हुँदैन क्या। त्यही भएर म त अब धेरै होइन, अब यहाँ सामाजिक सञ्जालले पनि बुझाउने क्या, हाम्रो खस आर्य साथीहरूले बुझेको पनि छैनन्, बुझ्नेले कतिले त पचाएको पनि छ, बुझ पचाएर पनि गर्छन् कुरा होइन। त्यही भएर मैले भनेको छु, यो राजा आयो भने देशमा कहिले पनि शान्ति हुँदैन, देश दलदलमा फस्छ, अन्तर्राष्ट्रिय सेना आउँछ है। राजा चाहिँ आउनु हुँदैन हाम्रो देशमा, सबैलाई मिलाएर लाने, सबै जाति मिलेर नेपाली भन्ने बेला भन्ने, अनि एउटै जाति समुदायलाई चाहिँ के अरे कब्जा गरेर हुन्छ, त्यो नेपाली हो। सबैले मिलेर गर्नुपर्छ क्या देश बनाउने भने जम्मै मिलेर बनाउने भने समावेशी हुनु पऱ्यो क्या, समावेशी होइन। ल ठिक छ, गृहमन्त्री उनीहरूले चलायो भने रक्षा मन्त्री अब आदिवासीहरूलाई दिनु पऱ्यो होइन, होइन। भौतिक पूर्वाधार मन्त्री चाहिँ तपाईँको चाहिँ दलितहरूलाई दिनु पऱ्यो होइन, मिलाएर गर्नु पऱ्यो नि त। अर्को मुस्लिमलाई दिनु पऱ्यो। यता यता ब्युरोक्रेसी पनि त्यसरी नियुक्ति गर्दै जाँदैछ। ललिता के अरे उसले अहिलेको अन्तरिम सरकार प्रमुखले त्यो गर्नु भएन कि, मेरो चाहिँ त्यसमा एकदम विरोध हो। समावेशी सबैले नेपाली भन्दा सबैले मिलेर बनाउनुपर्छ क्या देश जम्मैले, त्यही हो क्या। त्यही भएर म चाहिँ कमेन्ट दह्रो गरेको ठोक्छु क्या म कमेन्ट, मेरो प्रतिवाद गर्नु कसैले सक्दैन। कुनै कुनै आउँछ एक दुईपल्ट गर्छ, त्यहाँदेखि गर्नु सक्दैन कि। आज विकास लुवासँग चाहिँ तिन चारपल्ट कमेन्ट गरेर फेरि मेरो फेसबुकले उ गरिदियो क्या, 30-35वटा कमेन्ट गरेपछि त्यो समाचार हुँदै फेसबुकले नै कमेन्ट गर्नु मिलेन क्या। विकाससँग मेरो दह्रो पर्थ्यो, लेखालेख परिरहेको थियो होइन। अब चाहिँ ऊ हर्क साम्पाङ आयो भने अरूले विरोध गर्छ, अरूले विरोध गरेर के गर्छ, बनाएको छ त देश, बिगारेर कङ्गाल बनाइसक्यो त हाम्रो देश होइन। त्यो कुरो बुझ्नु पर्दैन विकास लुवाले, बनेको छ त देश। मैले भन्छु 1000 वर्षसम्म बन्दैन क्या, खसारे साथीहरूले देश चलायो भने 1000 वर्षसम्म बन्दैन, त्यो आशै नगरिन्छ, कसैले देश बन्छ भनेर आशै नगरिन्छ। ठोकुवा दिन्छु म त, यो ग्यारेन्टी ठोकुवा दिन्छु। मैले लेखेको छु स्ट्याटस होइन, धेरैपल्ट कमेन्टमा पनि लेख्छु होइन, ठोकुवा दिन्छु, बनाउँदैन यिनीहरूले देश, बन्दैन क्या देश होइन। आफै धामी आफै बोक्सीको काम गर्छ। त्यो सिंहदरबार जलाउने उनीहरू नै हो, हाम्रो आदिवासीहरूले जलाएको होइन सिंहदरबार, सर्वोच्च अदालत होइन, सबै सबै संरचना ध्वस्त पारे। कति रुए त्यो सिंहदरबार रुए त हाम्रो मान्छेहरू कति रुए। गाउँमा पुगेको एउटा प्रहरी थानासम्म सबै जलायो भनेर एउटा लिम्बू रुइरहेको थियो बिचरा, सानो एउटा लिम्बू टिकटकमा रुइराखेको थियो। बल्ल बल्ल गाउँमा एउटा थाना प्रहरी चौकी आएको थियो, त्यो पनि जलाइदियो भनेर रुइरहेको थियो टिकटक। त्यस्तो छ होइन, त्यसो गर्नु मिल्छ? त्यो हाम्रै पैसा सम्पत्ति होइन, हामीलाई सुरक्षा गर्नको लागि प्रहरीहरू त्यहाँ थाना बनाएको, अब शान्ति सुरक्षा छ त अहिले देशमा, त्यो किन बुझ्दैन साथीहरूले होइन? त्यस्तो गर्नुहुन्छ रिसले, त्यो गर्नु बेकार छ। अब यहाँ टाउको उठाउनु थालिसक्यो काङ्ग्रेस एमाले माओवादीहरूले, फेरि टाउको उठाउनु थालिसक्यो। अब यो छानबिन चाहिँ गर्नुपर्छ होइन। यो यत्रो चाहिँ विद्यार्थीहरू मरेको छ होइन, मरेको छ, त्यसरी मर्नु हुँदैन, त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ, कारबाही अगाडि बढाउनुपर्छ भन्ने कुरो हो। अब हेरौँ कतिको सक्छ अब यो सरकार होइन। हर्क साम्पाङ भएदेखि चाहिँ सक्थ्यो है, कारबाही गर्थ्यो, मलाई त्यो चाहिँ विश्वास थियो। अब योले त गर्छ गर्दैन मलाई थाहा छैन। अब उनीहरूकै होइन, अब खसारे समुदाय नै धेरै नियुक्ति गरिरहेको छ, त्यसरी गर्नु भएन। मेरो चाहिँ यसमा चाहिँ कडा विरोध छ, यसरी नियुक्ति गर्नु भएन। यो चाहिँ सबै समावेशी बनाउनुपर्छ, देश सबैको, नेपाली भन्ने बेला भन्ने अनि एउटै जाति यो समुदाय नियुक्ति गरेर हुन्छ, यो यसरी चाहिँ बन्दैन देश, समावेशी बनाउनुपर्छ भन्ने कुरो हो मेरो चाहिँ। अनि अब कमेन्टहरू गरेको गरेको गराएको गरेको आज बिहान होइन 40-45वटा कमेन्ट गरेको, अब चाहिँ एकछिन ब्लकै भयो क्या। म हाम्रो विकाङ थुपो लुवासँग चाहिँ चित्त बुझेको छैन क्या। अब हर्क साम्पाङलाई बनाउँदाखेरि अरूले विरोध गर्छ, अरूले विरोध गरेर के हुन्छ, देश बनाउनु पऱ्यो नि, देश बन्नु पऱ्यो नि त। विरोध गरेर हुन्छ, विरोध गरेर त बनेको छ त देश, देश कहिले बन्दैन खसारे साथी, यो लेखेर राख्नु होला, 1000 वर्षसम्म पनि बन्दैन क्या देश। खसारे साथीहरूले चलाएको कहिले देश बन्दैन, बिगार्छ, कङ्गाल बनाउँछ होइन। हर्क साम्पाङलाई बनाएको भएदेखि बरु उसले बनाउँथ्यो, तर त्यहाँ अब त्यही हो, अहिले सुरुमा अब त्यो गुरुङ त्यो जेनजीको कमान्डरले चाहिँ होइन अब उ गरे, उनीहरूको प्रतिशोध रहेछ पहिल्यै बिपी हस्पिटलमा होइन, त्यसैले गर्दा उहाँ चाहिँ बन्नु सक्नु भएन। त्यसले गर्दा उहाँले पनि अहिले अलिकति गाह्रो परिरहेछ त्यो जेनजीको कमान्डरलाई। अहिले उसलाई नक्कली जेनजी कि नक्कली जेनजी भनेको छ, नक्कली जेनजी हो त, उसले सुरुमा आन्दोलन गरेर त्यत्रो उ गरिराखेको छ, उसलाई नक्कली जेनजी बनाउनु खोजिरहेको छ खसारे साथीहरूले, समाचारले। त्यस्तो गर्न मिल्छ? मैले त्यो सुरुको त्यो उसले आन्दोलन गरेको म त्यही भएर त्यो समाचार हुँदै पनि भिडियो लगाइरहेको छु, नक्कली जेनजी हो कि सक्कली जेनजी यहाँ हेरे भनेर तिनीहरूलाई होइन। त्यसो गर्न मिल्दैन क्या, नक्कली जेनजी कि नक्कली जेनजी भनेर त्यसरी भन्न मिल्दैन। अनि अब यहाँ अब अरू दलहरू पनि अब जाग्नु थालिसके, अब हेरौँ कहाँसम्म देश त परिवर्तन चाहिँ हुनुपर्ने हो। तर अहिले यो मलाई चाहिँ यो नियुक्ति गरेको पटक्कै मन्त्रीहरू नियुक्ति गरेको समावेशी हुनुपर्छ, सबै जाति नेपाली हुने सबैले पाउनु पऱ्यो नि त, होइन? सबै बराबर हुनु पऱ्यो क्या, सबैले मिलेर बनाउने नि देश बनाउँदा। अब यस्तो कुरो छ। हाम्रो आङथुबोलमा बिकुवा छ है, बिकेको छ, यो कुरो प्रष्ट हुनु होला, होइन? उहाँ चाहिँ म चाहिँ सिधै भन्छु बिकेको छ क्या, कोसँग बिकेको छ मलाई त्यो पनि थाहा छ क्या, म बुझिहाल्छु, होइन? त्यस्तो गर्नु हुँदैन भन्ने कुरो। ल सबैलाई अहिले ल सेवारो, होइन? अब यो कुलमानज्यूले चाहिँ हाम्रो ऊर्जा मन्त्रीले यो तलब भत्ता नलिने भन्ने कुरो अब अहिले अलिक आर्थिक सङ्कट परेकोले त्यो राम्रो कुरो हो, तर लिँदा हुन्छ, भ्रष्टाचार चाहिँ गर्नु भएन क्या, खस आर्यको जस्तो भ्रष्टाचार गर्नु भएन। त्यो काङ्ग्रेस एमालेको झोले हाम्रोहरूले पनि भ्रष्टाचार गरिरहेको छ, त्यस्तो गर्नु भएन, त्यस्तो गर्नु हुँदैन भन्ने कुरो। ल सबैसँग बिदा लिएँ अहिलेलाई, ल सेवारो।